हामी कुल देवताले रक्षा गर्ने गरी हामी कुल देवता पूजा गर्न जाँदैछौँ। दार्मा 2 ओजावाङतिर हामी हिँड्यौँ कुल पूजा गर्न। बिहानै करिब 6 बजेको छ। हामी लाग्यौँ दार्मा 2तिर कुल पूजा। यो कुलको पूजा भन्नाले यो भाइहरूको सम्मेलन जस्तै हो। वर्षमा एकपटक मङ्सिरे पूर्णिमामा सम्पूर्ण एउटै कुलका भाइहरूको जमघट हुने पूजाको रूपमा चिनिन्छ कुल पूजा। बाई। ल त्यो बाहुन फेरि को हुन्? बाँस टाढा आउने को हुन्? छिटो आऊ, छिटो। यो त यही सालो रुख देख्नुभयो त सपनामा ठुलै
त्यही हो।
बाङ्गो बाङ्गो देख्नुभयो होला।
त्यसै बेला हात काट्यो अरे।
त्यही बेला
के कुलको सोचिरहेको छ नि, त्यसै सोचेको हामी ठ्याक्क हातमा उठ्यो।
सोच विचार भस्म गर्नुहुन्छ ठुल्दाले। त्यो मेसिनले काट्यो त
फेरि पछि सुइनाबाट पनि हिँ बोलायो अरे। सुइन देख्यो होला पछाडि हात बाँचिसक्यो।
अनि उहाँ पनि जानुभयो, रुङ्गा पनि जानुभयो अरे।
विवेक आउनु रे यो ताराबाट यो एउटै यही रहेछ, अरू छुट्टै आउनु ठुलो दुइटा आउनु रे।
पोहोरको
यही हो छुट्टै क्या बुझ्दैन हजुर, हामी अनि सबै अनि बोरा एउटै भन्नु हुन्थ्यो अरे। ऊ छुट्टै क्या बुझ्दैन उसले।
त्यहाँ पनि दुई किसिमका छन् नि त्यहाँ पनि।
हाम्रो सन्तानले अनि त्यही बुझ्दैन, अरू त अर्काले केही बुझ्दैन।
त्यसले देउता खास केलाई के भन्नु? तपाईँ देउता केलाई के बुझ्ने, के बुझ्ने, के बुझ्ने देउता?
हाम्रो मस्त देउता अनि।
मक्सुलाई।
हामी यसरी ताइलिन कुद्ने ठाउँ त गर्दैनौँ, तर घर त किन गर्दैनौँ?
ठाउँमा अनि वरिपरिबाट हिजोकिन ल्याउँछ नि सकिँदैन धेरै।
ओलीको चित्र लेख्यो हुन्छ नि बाबु।
यहाँ त आता यो बुढाबुढी भिन्न छेउ फालेर गइएछ।
जान्दिनँ कि क्या हुन्छ।
ठिकै हो।
ठिक छ।
दाइले भनेर दाइले भने त्यो दाइले गरे हालिदिए भन्ने कति पठाइरहेको थियो
त्यो त भएन, यहाँ नभएन, यहाँ हुने म यहाँ यता म पोखरमा खाइरहेको छु, तल पुल्यामा गएको छु। साँझ फोन हान्ने भन्नु दाइलाई भने पनि तिमी आयो भने
के छ यहाँमा?
के खै आमाले ल्याउनु भएको के छ आमा यहाँ पिठो?
साँझ आन्नु है, साँझसम्म आन्नु साँझ।
पिठो। के गर्ने पिठो हजुर?
याद हुन्छ त।
खिरपाईको
यो त ले ले बनाउँ ल पलाउ किन आऊ।
यो कहाँ छ भैँसो दुहुनु कान्छ?
सुगो छैन।
को घर छ
हजार ल्याइन है।
भैँसो दुहुनु? यति काल दुध यहीँ गाउँको हो त।
एउटा भिमल जस्तो ल्याए भए बान्ने हुन्थ्यो।
त्यहाँ पैसा ल्याउँछ छैन बाबु? पैसा ल्याउँछ छैन?
ओ त्यो एक्लै किन हाँस्छ त
खसाउला त।
यो त ढिकै ढिकै जान्छ त।
अहिले बुढीलाई नहुने केटा भिडियो बस।
आइज ल ल हेर समात्तो छ नि, मसँग झन् भाग्छ यो।
यो तल रोड लगायो मोबाइल त फाल।
यहाँ त छ नि है, छ नि, यसलाई समात्तो होइन्छ कि ट्याङ्गा कान्छाले लैजान्छ।
देखा त बालाई छोडिदिनु।
ठिक भएन लेका तँ मोबाइल छोड्न नि भाइ समात। यता बाउ, यता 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 यता, यता यता होइन बाबु बाबु हेर मेरो छोरो अहिले खतरा खतरा मान्छे, हेरे नानी नानी भुइँ नगर छोरो। ल हेर कुल देवताले हाम्रो जेठालाई एकदम राम्रो गरून्। अलि क्या को को त्यो त्यो भाइ है, भाइ नानी, त्यो भाइलाई मात्रै हेर। यो सल्यान जिल्लाको दार्मा गाउँपालिकाको वडा नम्बर 2 मा पर्छ यो। त्यो पारी खोला, यो बडा खोलादेखि उतातिर वडा नम्बर 2 पर्छ। उता पारी देखिन्छ नि त्यो पारी ढाँगीबारा, त्यो 1 नम्बर पर्छ। फेरि यतातिर यो साक्सा खोलाभन्दा पारी छ नि यो हाम्रो त्यहाँ ठुलबुवाको त्यो पसल घर भए ठाउँ, त्यो फेरि रुकुम पश्चिमको चौरदारी नगरपालिका वडा नम्बर 14 मा पर्छ त्यो पारी।
वार्ड नम्बर 14 सम्म छ।
वडा नम्बर 14, चौरदारी नगरपालिका वडा नम्बर 14।
रुकुम पूर्व अघि, रुकुम पूर्व अघि
त्यो रातामाटा ऊ फुपूहरू घर त्यता पारी भयो। त्यो माथि नाउले यो वडा नम्बर उता माथि 14 पर्छ, यता 13 पर्छ है, 13।
बाबा, रुकुम रुकुम पूर्व
त्यो हामीहरूको त्यो बारी पहिला हामीहरूको त्यो पाल्नुपट्टि थियो त्यो बारीहरू, त्यो पारी।
रुकुम पश्चिम अघि पूर्व।
यो रोटीहरू जम्मा गर्ने कुल।
रोटी।
ल यहाँतिर त गाह्रो भएको भाउ, यो ढुङ्गा ढुङ्गा लोटाल्नु भन्ने डर मान्नु भएको।
पल्लोपट्टिबाट आउने हो त अनि।
यो बाटो बनाउनेले यस्तामा कहाँ देऊ त।
यतै
ऊ यो ठुलो भएन गरी आउँछ क्या यस्तो।
क्या हो यस्तो?
दीपक अहिलेसम्म हेर्दै तिनीहरूले ल्याउने त्यो ढिलो भयो। आज कोही बेला बुढा काट्ने, कोही बेला पखाल्ने अट्दा यहीँ रात पर्छ।
पछाडि कबडा जल्ला बुवा।
तिलजौँको 2 घन्टाको तिलजौँ हुन लाग्यो भने।
ल अरू के चाहिन्छ भन्नु भन्नु भन्नु।
अब आइसक्यो सबै टिङ्गला, टिङ्गला सबै आइसक्यो। अब आएको त अब त राख्ने पनि ढिलो।
यो पुजारी आएको हो।
सबैलाई जित्यो।
मोटो पनि अग्लो पनि
नातिन।
नमिठे बेला
वा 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 किन ल ल ल ल
काँटै ठुलो भयो।
काट्ने रहेछ, काट्ने रहेछ, काट्ने अर्ग्यानिक काटाइरहेछ।
तल राख, तल त्यो हाले चाहिँ।
ल सुसारे यही जेठो हुन्छ अब।
के चालचुल के गरे सबैले सबैले
ल हाल पुजारी हाल्यो, सबैले हाल्यो जस्तै हो।
सबै भाइहरूले
14 घर हो बगालो रोजी ल्याएको। ल ल यी चाहिँ भाइहरू,
सबैले जानु भएन गर्नु।
यो मेरो छोरो, त्यही हो मेरो अंश। ल हो, ल ल ल हो, ल ल हाल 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 हाल्न देऊ, हाल्न देऊ, हाल्न। हो रमाइलो हुन्छ, गर गर गर, हो गर गर, त्यो हल्ला गर,
हो कन्यालाई पनि ठाउँ छाडिदेऊ।
हाल हाल हाल। ओइ जीवन हौ हाल्यो, हाम्रो बाबुले हाल्यो हो भाइ। ल हाल कमले हाल, ऊ बाजेहरूलाई हाल्न देऊ। ल ल they they they
हो, उहाँले भन्नुभयो त्यसरी भन्नुपर्छ।
हो।
त्यो भनेपछि मान्छ त्यही
नयाँ पुजारी ल्याएको छौँ परमेश्वरी, ठाउँ नयाँ, सबै नयाँ। ए यी त हाम्रा। ल मलाई बनाइदियो।
पानी हाल्ने, टोय फाल्न पानी हाल्ने।
होलो बनाइदिए देखो होलो।
यो 14 त अलि धेरै मान्ला त। ल
भाग्न।
अलि मेट्टाउँछ है। त्यो ढुङ्गो फेरि
मन्दैन।
खुट्टा समात
बसेपछि हुँदैन।
ढुङ्गामा लाग्ने कि आँसी त्यहाँ।
अलि पछि तान्दा कान्छ। हो।
बसे छिन्दैन नि, बसे छिन्दैन।
अलि काठ पनि अलिक पछि तान कान्छ।
अलिक उता ल्याउँ, यता ल्याउनु।
यो हो उयो हो। अलि त्यो काठ
ठाउँ हुन्न क्या।
पुजारीलाई
पूजा त हेर्नु न, त्यो त
उहाँले मस्नु
त्यो त हेर्नु न।
भोलि
त्यो हिसाब त विरोधी हो हाम्रो पुजारी।
बाङ्गो भयो क्या उता
अलिक करै पऱ्यो।
हो।
अलि त करैमा खायो।
उता रुगालाई कपडामा लाग्यो।
होइन करलङ्ग भयो, अहिले अलिक करै पऱ्यो।
ल।
काटेले आउँछ खुट्टा।
पहिला के थियो सिस्टम अनि? त्यो त सिस्टम के गर्नु?
मान्दैन पूजाले भन्नु न।
पहिला सिस्टम के गर्नु के छ त अब? त्यो चराउने सिस्टम भयो नि।
नकाट्ने
नै अन्त काट्नु चराउँदै अब यहाँ सिस्टम के गर्नु?
पुजारलाई भन्न देऊ क्या रन्देऊ नकाट्ने भयो भने शिरभरि चराउनै पर्छ, खुट्टा पनि चराउँछन् कतै। के चराउने त कुरा त उता हेर्ने रहन्छ।
प्रसाद त पैसा आउँछ क्या घर घर एक गुन्डा भात।
ल ल हो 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 हेर सोधी छ हेर।
ल।
बुद्धि त रहेछ क्या हौ, चिल्लो चिल्लोमा सानसानोमा हुन्छ अलि।
रुख गयो।